ब्याक गोर्खाली भाइ। र आज चाहिँ फाइनल्ली जरा सकियो खनेर आज यति निस्क्यो, तपाईँहरूलाई म देखाउनु लागिरहेको छु। र स्कुल फेरि कसरी रोप्ने, रोप्नु त रोपिसकिहालेँ हो, तपाईँहरूलाई यो देखाउँछु म ल, ब्याक टु ब्याक। आजको जरा चाहिँ यसरी निस्के, यति चाहिँ निस्क्यो, एउटा दुइटा हामीले यताउता दिए होइन, अन्त आफ्नो धेरै माया गर्ने मान्छेहरूलाई दिएँ होइन, र धेरै म रेस्पेक्ट गर्छु है। र इस्कुस चाहिँ यसरी रोप्नुपर्छ फेरि, हेर्नुहोस् त ल, हेर्नुहोस् है, यसरी रोप्नुहोस् इस्कुस चाहिँ। अब फेरि मजाले म माटो अब यसरी हाल्नुपर्छ नि त हो, हेर्नु है ल। यो हो भिलेज लाइफ यस्तो हो होइन, यसरी चाहिँ गाडिराख्नुपर्छ हो, किनभने यहाँ यसमा झ्यास पनि हाल्नुपर्छ हो, तर झ्यास त अहिले उ भएको छ हो। गाइसहरू आउँदो दिनको लागि पनि इस्कुस रेडी भयो हो, तपाईँहरूलाई मैले देखाइरहेको छु। समयमा चाहिँ अलिअलि भए पनि रोप्यो भने चाहिँ समयमा खानु पाउँछ भन्ने चाहिँ मेरो कुरा। सानो जग्गा छ भने पनि हजुरहरूले वेस्ट नगर्नुहोस्, यसरी चाहिँ तपाईँले रोप्नु सक्नुहुनेछ। यसको मुन्टादेखि लिएर इस्कुसदेखि लिएर जरासम्म चिज खानु सक्नुहुनेछ तपाईँले है। र हजुरहरूको भाइ ब्याक टु ब्याक गोर्खाली भाइ, र जरा सरा खनिसकिहाल्यो है, र ब्याक टु ब्याक।